nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शुक्रबार प्रकाशित दैनिक पत्रिकाहरूले जनताको खबरदारीका कारण सातबुँदे सहमति भएको प्रमुख दलका नेताहरूको भनाई, माओवादी जनसेनाले सातबुँदे सहमतिको पालना गर्ने शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। जनताको खबरदारीका कारण सहमतिमा पुग्यौं शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनताको भविष्यलाई केन्द्रमा राखेर शान्ति र संविधानका लागि ऐतिहासिक सहमति गरिएको बताउनु भएको छ। व्यवस्थापिका संसदको बिहिबारको बैठकमा शान्ति र संविधानका लागि मंगलबार गरिएको ऐतिहासिक सहमतिका विषयमा विशेष समय लिएर बोल्दै अध्यक्ष प्रचण्डले सो कुरा बताउनु भएको हो। उहाँले बेमेलको अवस्थामा पुगेका दलहरू नेपाली जनताको निरन्तरको खबरदारीका कारण एकताबद्ध भई उक्त ऐतिहासिक सहमति गर्न सफल भएको समेत स्पष्ट पार्नुभयो। सोही पत्रिकाले तोकिएको समयभित्र सहमति कार्यान्वयन हुनुपर्छ नेपाली कांग्रेस, सहमति शान्ति प्रक्रियाको कोसेढुङ्गा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। लडाकु कमान्डरहरू सातबुँदेको पक्षमा शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, माओवादी सेनाका कमान्डरहरू प्रमुख दलहरूबीच भएको सातबुँदे सहमतिको पक्षमा रहेका छन्। कमान्डरहरूको बैठकले सातबुँदे सहमति संक्रमणकाल अन्त्यका लागि ऐतिहासिक भएको भन्दै त्यसलाई अक्षरशः कार्यान्वयन गर्न पूर्ण सहयोग गर्ने निर्णय गरेको छ। एकीकृत नेकपा माओवादीभित्र पार्टी उपाध्यक्ष मोहन वैद्य पक्षले विरोध गरेका बेला सातै डिभिजनका कमान्डरहरूले सातबुँदे सहमतिको पक्षमा भएको घोषणा गरेका छन्। तर कतिपय सहायक कमान्डरहरूले सातबुँदे नसच्याए कार्यान्वयन हुन नदिने चेतावनी समेत दिएका छन्। सोही पत्रिकाले वैद्यका 10 असहमति शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सभासद प्रमोद गुप्ताले वन कर्मचारी पिटे शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका सभासद प्रमोद गुप्ताले बिहिबार 12 कैलाली स्थित काठगाउँ इलाका वन कार्यालयका जमदार शम्भु यादवलाई कुटपिट गरेका छन्। तेतरिया स्थित चिरान मिलबाट काठ ल्याउँदै गरेको आफ्नो ट्र्याक्टरलाई वनका कर्मचारीले रोकेको न्यूमा सभासद गुप्ता र उनका सहयोगीले जमदार यादवमाथि कुटपिट गरेका हुन्। कुटपिटबाट यादवको अनुहारमा चोट लागेको छ। खराब मौसमले हवाई सेवा अवरुद्ध, सयौं पर्यटक अलपत्र शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, खराब मौसमका कारण नियमित उडान अवरुद्ध हुँदा सोलुखुम्बुमा सयौं विदेशी पर्यटक अलपत्र परेका छन्। खराब मौसम र बढ्दो जाडोका कारण यस क्षेत्रको जनजीवन कष्टकर बनेको छ। सगरमाथा क्षेत्रको प्रवेशद्वार लुक्ला स्थित तेन्जिङ हिलारी विमानस्थलमा करिब 1500 पर्यटक अलपत्र परेको स्थानीय बासिन्दाले बताए। पर्यटकका 500 जना जति सहयोगी पनि लुक्ला र आसपासमा रहेका छन्। माओवादी अध्यक्ष दाहाल भोलि न्युयोर्क उड्ने, लुम्बिनीलाई विश्व शान्ति नगर बनाइने शीर्षकको समाचारमा नागरिक लेख्छ, एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालले लुम्बिनीलाई विश्व शान्ति नगर बनाउन अन्तर्राष्ट्रिय पहलका लागि न्युयोर्क जान लागेको बताएका छन्। सरकारले हालै गठन गरेको बृहत्तर लुम्बिनी विकास राष्ट्रिय निर्देशक समितिका अध्यक्ष समेत रहेका दाहालले राष्ट्रसंघका महासचिव बान की मुनसँग भेटेर लुम्बिनी विकास अन्तर्राष्ट्रिय समितिमा संयोजक बसिदिन आग्रह गर्नेछन्। सोही पत्रिकाले केन्द्रीय समिति 10 दिन स्थगन, 4 दिनदेखि उडान भएन, लुक्लामा 2000 पर्यटक अलपत्र शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आइरन चक्कीमा ढुसी प्रकरण, आपूर्तिमा अनियमितताको आशंका शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको आपूर्ति महाशाखाबाट आइरन चक्की खरिदमा अनियमितता भएको शंका गरिएको छ। गर्भवतीलाई निशुल्क बाँडिने चक्कीहरू सडेको समाचार कान्तिपुरमा छापिएपछि बिहिबार मन्त्रालयमा बसेको बैठकमा वरिष्ठ पदाधिकारीहरूले गडबडीको दोष एकअर्कालाई लगाएका छन्। पूर्वाञ्चलमा मात्र नभई अन्य जिल्लामा पनि आइरन चक्कीमा समस्या देखिएको छ। चक्कीको विशेष तहको रङ धेरैजसो खैरो हुने भए पनि वितरणमा रहेका चक्कीका रङ परिवर्तन भएको देखिएको, चक्की चर्केर फुटेको, ढुसी परेको भेटिएपछि यसको प्रयोगमा अन्यल भएको छ। सोही पत्रिकाले विवाद महाधिवेशनमा लैजाउँ माओवादी अध्यक्ष दाहाल, कृत्य अभियोगमा कर्मचारी पक्राउ, छाड्दै भन्दै मालपोतहरू ठप्प शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। गुप्ता सभासदमा पुनर्बहाली शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, सर्वोच्च अदालतले सद्भावना पार्टी आनन्दी देवीका अध्यक्ष श्यामसुन्दर गुप्ताको संविधान सभा सदस्य पद बदर गर्ने पूर्ण निर्णयलाई खारेज गरेको छ। सर्वोच्चको फैसलासँगै उनी सभासदमा पुनर्बहाली भएका छन्। सर्वोच्च अदालतका न्यायाधीशहरू कल्याण श्रेष्ठ, वैद्यनाथ उपाध्याय र ज्ञानेन्द्र बहादुर कार्कीको पूर्ण इजलासले गुप्ताको सभासद पद बदर हुने फैसलालाई उल्ट्याएको छ। पूर्ण इजलासको फैसलासँगै गुप्ता संविधान सभा सदस्य बनेका छन्। सोही पत्रिकाले अन्तर्विरोध एकताबाटै समाधान, माओवादी अध्यक्ष प्रचण्ड, सुर्तीजन्य पदार्थको बट्टामा चेतावनीमूलक सन्देश राख्नुपर्ने ऐन आजबाट लागू, स्वास्थ्य मन्त्रीले पारित गरेनन् चेतावनीमूलक सन्देशको निर्देशिका शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। अर्थका अधिकांश उच्च कर्मचारी सरुवाको तयारी शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, अर्थमन्त्री वर्षमान पुनले अर्थ मन्त्रालय मातहतका निकाय प्रमुखहरू सहित उच्च तहका अधिकांश कर्मचारी सरुवाको तयारी गरेका छन्। केही निकाय प्रमुख बाहेक अधिकांश उच्च तहका अधिकारीको सरुवा भएको 7 महिना पनि नपुग्दै अर्थमन्त्रीले राजनीतिक आधारमा कर्मचारी सरुवाको तयारी गरेका हुन्। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.